पल्लो थियो नि।
जनताको जग्गा नलिकन सिंहदरबार पर्खालै सारेर बाटो खोल्नु भएको यो पद्मोदय मोडदेखि यो सबै वरिपरि अहिले टङ्कप्रसाद सडक भन्छ त्यसलाई। अनि त्यो गर्दाखेरि यो गुप्तचरको सायद क्यान्टिन थियो, यो पर्खाल बाहिर आयो, बाहिर आएपछि यहाँ विभिन्न मान्छेहरूले विभिन्न समूहहरूले यो लिन खोज्दाखेरि के के भयो, लास्टमा चाहिँ यो वडा नगरपालिका भनौँ उसले कराटेसँग लियो। कराटे तर त्यो बेलामा व्यवस्थापन सङ्घ, नेपाल व्यवस्थापन म्यानेजमेन्ट एसोसिएसन नेपाल, अनि उहाँहरूलाई चाहिँ मन्त्री परिषदको निर्णयले यो दिएको थियो। तर उहाँहरूले पछि यो भत्काएर बनाउन खोज्नुभयो, तर भन्दाखेरि मापदण्डले नपुग्ने भएपछि उहाँहरूले छोडिदिनु भयो। अनि त्यसपछि यहाँ कराते खेलाउनलाई एकजना एसोसिएसन जसो गरेर उहाँहरूले खेलिरहनु भएको थियो। र अब र त्यो खास गरी यो बाटोमै भएको, पुरै स्पष्ट नक्सामा बाटो नै भएको, अब बाटो पनि साँघुरो भइरहेको अवस्थामा अलिकति खतरनाकै छ यो मोड। अनि अब त्यो अनुसार उहाँहरूले अहिले आएर भत्काउनु भएको हो। उहाँलाई त्यहीँ थियो, त्यो कम सिंहदरबारभित्रको घर हो यो। सिंहदरबार बाटो उता गर्दाखेरि यो सिंहदरबारभन्दा बाहिर निस्केको घर हो। अब बनाउँदाखेरि त उहाँहरूले क्यान्टिन बनाउनु भएको हो, त्यो नेपाल सरकारकै चाहिँ यो भवन हो।
जस्तै यो महानगरले चाहिँ यहाँ मात्रै होइन, यो विभिन्न ठाउँ।
ठाउँको भन्दाखेरि चाहिँ कस्तो नि बाटो अलिकति साँघुरो हुने, यहाँनिर अलिकति यहाँ अब दुर्घटना हुन हुन खोज्ने तर जोगिएको मात्र हो, र अलिकति दुर्घटना हुने किसिमको ठाउँ पर्न आउँछ कि यहाँनिर अलिकति दोहोरो बाटो पर्छ, मोड पर्छ, देखिँदैन। त्यो हुनाले यो अलिकति खतरनाक नै थियो। यसमा अनुसार भत्काउँदाखेरि त त्यो राम्रो नै हो यो।
गाडी।